थाहा हुँदैन। पुरानो मान्छेहरू बाँचेकोलाई यो बेलाको कुरा सत्य हो कि होइन अलिअलि त उनीहरूलाई सुनेको हुन्छ नि त, होइन?
हजुर,
नयाँ धामी उत्रेछ भने जब पुरानो कुराहरू सोद्धाखेरि सोधपुछ गर्दा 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 इतिहास यसरी बुझ्ने हो नि त, होइन?
कहाँबाट आएको, कहाँबाट जन्मिएको, कहाँबाट मृत्यु भएको, कुन खोलामा गई, सबै कुराहरू आउँछ।
पत्ता हो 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 त्यस्तो हो। त्यही नबुझिकन अहिलेका मान्छेहरू अब अलिकति अब उफ्रिन पाएको छैन, उ गरेछ, राम्रोसँग केरकार नगरिकनै अब कतिपयले अब एकचोटि देउता उतारेको हाम्रो यत्रो पैसा लियो तर मेरो कामै भएन भनेर यही ठाउँमै आइपुगेर उहाँ होइन, यही ठाउँमा, किनकि मलाई भनेको धेरैले चिन्नुहुन्छ कि आधा नेपाल भनौँ न, यहाँ काठमाडौँमा जति छन् उहाँले मलाई पुरै चिन्नुहुन्छ।
बेला बेलामा छोपिरहने। हजुर
किनभने म सानैदेखि नै एउटा धर्म क्षेत्रमा लागेकै बच्चा हुँ, होइन?
हजुर,
अब उहाँहरूलाई चाहिँ म त्यही भन्छु, आफूलाई पुरै तर्फबाट, हुन त ममा पनि धेरै ज्ञानको कमी होला होइन, अझै पनि, किनकि हामी मान्छे जति हजारौँ वर्ष बाँचे पनि
हजुरले भन्न खोज्नु भएको पुरानो सही ज्ञानमा जानु पर्यो, सही ट्र्याकमा हिँड्नु पर्यो।
सही हो, सही हो। अब कसैले अब ल त्यो अब भगवान् शिवको कृपा पऱ्यो अरे भने अब उहाँलाई अब कसरी पुज्न पर्यो अरे, शिवशक्ति बाबा भनेर पुज्न पर्यो अरे। ए बाबा, उहाँलाई शिवशक्ति बाबा भनेर हामीले पुजेपछि त भगवान् शिवको त कुनै अर्थै भएन त, हो कि ल भन्नु त।
भएन। हजुर, अब काली माता भन्छन्, दुर्गा माता भन्छन्, महाकाली भन्छन्, दक्षिण काली भन्छन्, होइन, मनोकामना भन्छन्। एउटै व्यक्तिलाई सयौँवटा माताको शक्ति आयो भने मन्दिर हामी जाने आवश्यकता छैन जस्तो देखियो। अहिले त्यो ट्रेन्ड चलेको छ।
यही कुरामा पनि हाम्रो अलिकति हानाथाप जस्तो भनाभन भयो। राणाजीहरू हुनुहुन्छ उहाँ बिचरा। अब त्यो राणाजीहरू पनि अब कस्तो हुन्छ भने कोही अब धन भएका अब अलिकति हुन्छ नि सेन्स अब त्यही अब टाइपको हुन्छ कि अब बुद्धि नभएको भनौँ उहाँलाई। अब पछि अब होस आयो जब यस्तो अब मेरो भित्ते पात्रोमा पनि एकचोटि पुरै नाम चलेको थियो, जस्तो कि यो हाम्रो महाभारत क्यालेन्डर होइन भित्ते पात्रोमा, अनि ठ्याक्क त्यसमा मेरो देख्नु भएछ।
हजुर,
अब उहाँले अब ठ्याक्क मलाई फोन गरेर कन्ट्याक्ट गरेर आउनुभयो होइन। अनि उहाँले त्यो माताजीले लिस्ट बनाइदिएको पुरै कि यति नै थियो लिस्ट होइन पूजाको लागि।
त्यति लिस्ट लिएर आउनु।
अनि सिर्फ यसो रहेछ कि माताजी चाहिँ अब नाम त नलिउँ होइन, अब उहाँको पनि इज्जत हो, तर अब कहाँको हो, चौधर्नी माता हो के उहाँ है।
ए,
अनि राणाजीको अब न उहाँले धन सम्पत्ति अब देखेर यसले धेरै चढाउँछ भनेर हो कि के हो, तर्साइदिनु भएछ हेर्नु होइन। एउटा कुरा चाहिँ के मिलेछ भने उहाँको मनोकामना माई भाकल छ भनेर उहाँले भनिदिनु भएछ। मनोकामना माई चाहिँ म दर्शन गर्न गएँ माता रानी, म दक्षिणकाली माता चाहिँ अब जान बाँकी छ मेरो, यो चाहिँ भाकल पुगेको छैन भनेर उहाँले भन्नुभएछ। दक्षिणकाली मा कहाँ जान पर्दैन, मनोकामना मा कहाँ नि जान पर्दैन, मै हुँ मनोकामना, मै हुँ दक्षिणकाली माता भन्दैछन्। अब ल भन्नु, अब त्यसमा अब राणाजी उहाँ राई साहब हो होइन, लगनखेलमा घर छ भयङ्कर। अनि उहाँ त टुवा पर्नु भयो अरे के, ल मनोकामना पनि जानु पर्दैन, दक्षिणकालीमा जानु पर्दैन, मै हुँ भनिदिँदाखेरि त अब जतिसुकै शक्तिको कृपा होस् त्यसो त बोल्ने होइन नि त,
त्यसरी बोल्दाखेरि भगवानको अपमान त भयो।
एउटा अपमान पनि भयो। भोलि गएर ल तिमी मनोकामना माई रे होइन, तिमी दक्षिणकाली माई रे, दक्षिणकाली माको एउटा इतिहास पुरै तिमीले बताउन सक्छौ, अथवा सङ्कट यहाँ केही आइपर्ला तिमीले त्यो टार्न सक्छौ होइन?
शिव भन्नेले शिवको इतिहास बुझाउनु पर्यो।
हो।
नमस्ते गुरु,
नमस्कार।
अहिले जुन प्रकारको ट्रेन्ड चलिराखेको छ नि होइन, माताजीहरू, पिताजीहरू, झाँक्रीहरूको कम्पिटिसन चलिराखेको छ क्या, अनि स्वामीजीहरू, यी विभिन्नहरू काण्डहरू आइराखेको छ।
हजुर हजुर
यो काण्ड पहिलाको युगमा देखिँदैन थियो, अहिलेको युगमा केही वर्ष युगमा चाहिँ यस्तो बाढी काण्ड आयो र हाम्रो चाहिँ देवधर्म सनातन धर्ममाथि चाहिँ एउटा प्रहार भयो भन्ने कुरा पनि आएको छ।
हजुर।
हजुरलाई कस्तो लागेको छ? बच्चा बेलाको कुरा, बुढापाकाले गरेका कुरा, सुनेका कुरा कस्ता छन्?
अब अहिलेको हिसाबमा अब हेऱ्यो, अब पहिलाको हिसाबमा अब हामीले बुझेको अनुसार बुढापाकाले भन्नुभएको अनुसार अब यो धामी भन्ने एउटा पहिला पहिलाको चलन, छोरा मान्छेलाई के गरे देव शक्ति पर्यो भने उसलाई धामी भनेर चिनिन्थ्यो होइन।
हजुर,
कुनै महादेव पिता परमेश्वर भनेर त चिनिँदैन।
चिनिँदैन थियो।
अनि छोरी मान्छेलाई अब देव कृपा एउटा देव शक्ति पर्यो भने धमिनी भन्थ्यो। अब अहिलेको ट्रेनमा अब दक्षिणकाली माको कृपा छ भने मलाई जय काली मा दक्षिणकाली मा भन्नुपर्छ भन्ने। अब अस्ति होइन
दक्षिणकाली मा नि फेरि शिव पनि हुन्छन्, यस्ता पनि काण्ड आएका छन्।
हो, यस्तो यो प्रकारले गर्दाखेरि नै यस्तो यस्तो कुराले गर्दाखेरि नै यही अहिले जति पनि माता पिता छन् एक दिन यही कुराले गरेर एक आपसमा उनीहरू तरबार लिएर हुन्छ, कसरी हुन्छ, काटाकाट पनि हुन्छ, लडाइँ पनि हुन्छ होइन।
झगडा गर्ने।
किन हो? किनभने एक त अब उनीहरूले मलाई यो भिडियो देखेर गाली गर्लान्, एउटा सत्यता मैले बोलेको होइन, गाली गरे पनि मलाई केही छैन, म पनि यही थानमा बस्ने हो, म एकदमै पुरानो पनि म भन्दिनँ, अब 62 सालदेखि म बसेको थानमा, बुझ्नेले मलाई बुझ्नुहुन्छ, नबुझ्नेले अब त्यही एउटा अब त्यस्तै छ।
हजुर हजुर,
उनीहरूलाई एक त यस्तै एउटा यो के भन्छ यस्तै यस्तै कुरा के एउटा ज्ञानको कुरा, यो कमी कमजोरी हो होइन हो।
विद्या नभएका।
अब अलिकति अब जिउ पर्सिन पाएको छैन माता रे होइन, अलिकति अब यसरी झाँक्रा फिजाएर टाउको हल्लाइदियो माता पिता रे होइन। अब के हो के हो यो प्रक्रियालाई ऊ किन जिउ पर्स्यो, उसले किन टाउको हल्लायो, पुरै त्यसलाई बुझ्न पर्छ। एउटा कुलको धामीले नयाँ धामी कसैका उत्रेको छ आफ्नै गोत्रोभित्र भने 3 महिना 6 महिना त्यो धामीले केरकार गर्छ हो।
7 वर्ष पनि लगाउँथे। हजुर,
हाम्रै कुलमै छ त अहिलेसम्म आयो त्यो 21औँ वर्ष भइसक्यो, अहिलेसम्म उसको बोली फुटेको छैन। जब मेरो बाबुलाई होइन बोली फुट्यो, 3 महिना केरकार गर्यो, 6 महिना केरकार गरेर 360 जना दाजुभाइको अगाडि राखेर सत्य हो कि होइन अझ केरकार गर्ने भने त्यसरी हामीले परिचय लिएको। हामीले जब मेरो यहाँ भाइलाई कुल उत्रिँदाखेरि यही थानबाट उतारेको हो र पछि दाजुभाइको खलकमा लगेर पनि त्यसरी हामीले केरकार हो।
हो कि होइन भनेर सोधपुछ गरे।
किनभने जब कसैलाई देउताको कृपा भयो, देवको कृपा भयो, यो जरुरी हुन्छ कि अब अहिलेको युवाहरूलाई त अब पुरानो पुस्ता थाहा हुँदैन, पुरानो मान्छेहरू बाँचेकोलाई यो बेलाको कुरा सत्य हो कि होइन अलिअलि त उनीहरूलाई सुनेको हुन्छ नि त होइन।
हजुर,
नयाँ धामी उत्रेछ भने जब पुरानो कुराहरू सोद्धाखेरि सोधपुछ गर्दा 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 इतिहास यसरी बुझ्ने हो नि त होइन, पत्ता
कहाँबाट आएको, कहाँबाट जन्मेको, कहाँबाट मृत्यु भएको, कुन खोलामा गई, सबै कुराहरू आउँछ।
हो त्यस्तो हो। त्यही नबुझिकन अहिलेका मान्छेहरू अब अलिकति अब उफ्रिन पाएको छैन, उ गरेछ, राम्रोसँग केरकार नगरिकनै अब कतिपयले अब एकचोटि देउता उतारेको हाम्रो यत्रो पैसा लियो तर मेरो कामै भएन भनेर यही ठाउँमै आइपुगेर उहाँ होइन यही ठाउँमा, किनकि मलाई भनेको धेरैले चिन्नुहुन्छ कि आधा नेपाल भनौँ न यहाँ काठमाडौँमा जति भए छन् उहाँले मलाई पुरै चिन्नुहुन्छ, किनभने म सानैदेखि नै एउटा धर्म क्षेत्रमा लागेकै बच्चा हुँ होइन।
बेला बेलामा छोपिरहने। हजुर हजुर,
अब उहाँहरूलाई चाहिँ म त्यही भन्छु, आफूलाई पुरै तर्फबाट हुन त ममा पनि धेरै ज्ञानको कमी होला होइन अझै पनि, किनकि हामी मान्छे जति हजारौँ वर्ष बाँचे पनि
हजुरले भन्न खोज्नु भएको पुरानो युगको धर्म संस्कार संस्कृतिलाई हामीले पुनः स्थापना गर्नु पर्यो र पुरानै कल्पनाको भगवानको स्थितिमा जानु पर्यो।
ओ हजुर ओ हो सही
हामी चाहिँ धर्मगुरुहरू, धर्ममाताहरू, धर्मपिताहरू जति पनि बजारमा छन् ती शुद्धिकरण हुनुपर्छ भन्ने हजुरको भनाइ।
हो
सही ज्ञानमा जानु पर्यो, सही ट्र्याकमा हिँड्नु पर्यो।
सही हो सही हो। अब कसैले अब ल त्यो अब भगवान् शिवको कृपा पर्यो रे भने अब उहाँलाई अब कसरी पुज्न पर्यो अरे, शिवशक्ति बाबा भनेर पुज्न पर्यो अरे। ए बाबा उहाँलाई शिवशक्ति बाबा भनेर हामीले पुजेपछि त भगवान् शिवको त कुनै अर्थै भएन त कि ल भन्नु त।
भएन। हजुर। अब काली माता भन्छन्, दुर्गा माता भन्छन्, महाकाली भन्छन्, दक्षिण काली भन्छन्, होइन, मनोकामना भन्छन्। एउटै व्यक्तिलाई सयौँवटा माताको शक्ति आयो भने मन्दिर हामी जाने आवश्यकता छैन जस्तो देखियो। अहिले त्यो ट्रेन चलेको छ।
यही कुरामा पनि हाम्रो अलिकति हानाथाप जस्तो भनाभन भयो। राणाजीहरू हुनुहुन्छ उहाँ बिचरा। अब त्यो राणाजीहरू पनि अब कस्तो हुन्छ भने कोही अब धन भएका अब अलिकति हुन्छ नि सेन्स अब त्यही अब टाइपको हुन्छ कि अब बुद्धि नभएको भनौँ उहाँलाई। अब पछि अब होस आयो जब यस्तो अब मेरो भित्ते पात्रोमा पनि एकचोटि पुरै नाम चलेको थियो, जस्तो कि यो हाम्रो महाभारत क्यालेन्डर होइन भित्ते पात्रोमा।
हजुर,
अनि ठ्याक्क त्यसमा मेरो देख्नु भएछ। अब उहाँले अब ठ्याक्क मलाई फोन गरेर कन्ट्याक्ट गरेर आउनुभयो होइन। अनि उहाँले त्यो माताजीले लिस्ट बनाइदिएको पुरै कि यति नै थियो लिस्ट होइन पूजाको लागि।
त्यति लिस्ट लिएर आउनु।
अनि सिर्फ यसो रहेछ कि माताजी चाहिँ अब नाम त नलिउँ होइन, अब उहाँको पनि इज्जत हो, तर अब कहाँको हो, चौधरी माता हो के उहाँ है।
ए,
अनि राणाजीको अब न उहाँले धन सम्पत्ति अब देखेर यसले धेरै चढाउँछ भनेर हो कि के हो, तर्साइदिनु भएछ हेर्नु होइन। एउटा कुरा चाहिँ के मिलेछ भने उहाँको मनोकामना माई भाकल छ भनेर उहाँले भनिदिनु भएछ। मनोकामना माई चाहिँ म दर्शन गर्न गएँ माता रानी, म दक्षिणकाली माता चाहिँ अब जान बाँकी छ मेरो, यो चाहिँ भाकल पुगेको छैन भनेर उहाँले भन्नुभएछ। दक्षिणकाली मा कहाँ जान पर्दैन, मनोकामना मा कहाँ नि जान पर्दैन, मै हुँ मनोकामना, मै हुँ दक्षिणकाली माता भन्दैछन्। अब ल भन्नु, अब त्यसमा अब राणाजी उहाँ राई साहब हो होइन, लगनखेलमा घर छ भयङ्कर। अनि उहाँ त टहाँ पर्नुभयो अरे के, ल मनोकामना पनि जानु पर्दैन, दक्षिणकाली जानु पर्दैन, मै हुँ भन्नेदाखेरि त अब जतिसुकै शक्तिको कृपा होस् त्यसो त बोल्ने होइन नि त,
त्यसरी बोल्दाखेरि भगवानको अपमान त भयो।
एउटा अपमान पनि भयो। भोलि गएर ल तिमी मनोकामना माई रे होइन, तिमी दक्षिणकाली माई रे, दक्षिणकाली माको एउटा इतिहास पुरै तिमीले बताउन सक्छौ, अथवा सङ्कट यहाँ केही आइपर्ला तिमीले त्यो टार्न सक्छौ होइन?
शिव भन्नेले शिवको इतिहास बुझाउनु पर्यो, नौदुर्गा भन्नेले नौवटा नौदुर्गाको इतिहास बुझाउनु पर्यो, होइन?
हो हो सही। अब किनभने
त्यो इतिहास बुझाउन त अहिले शक्ति छैन कोहीसँग पनि।
हो त्यो कस्तो हुन्छ भने एउटा जति पनि हामी अब म पनि एउटा उफ्रिन्छु काम छु, तर आफूले कन्ट्रोल गर्न सक्छु नि त, हरेक एउटा सीमा हुन्छ होइन। त्यो काम्यो भन्दैमा उफ्रियो यस्तो भन्दैमा अब यत्रो जिब्रो निकाल्यो भन्दैमा त त्यो ब्रह्माण्डमै हुँ गर्ने त होइन नि होइन। यो यही नलेज यही सेन्स चाहिँ उनीहरूलाई यो चाहिँ मनो के भन्छ मनो यो बुद्धि ज्ञान चाहिँ एकदम यो चाहिँ कमी भयो के हो।
बदनाम गरे, हाम्रो धर्म संस्कारको बदनाम भयो।
अनि
हामी आफैले गरिराखेका छौँ, हामीले यसो भन्दा केही फरक परेन, होइन त गुरु?
हो एकदमै हो सही। अनि
हामीबाट पनि त्रुटि भएको होला, शुद्धिकरण हुनु पर्यो।
हो अब
यो मन्दिरमा गएर काम छन् नि, यसलाई कन्ट्रोल गर्दाखेरि हाम्रो धर्म संस्कार बच्छ या मन्दिरमा गएर चाहिँ कुटाकुट गरेर झाँक्रो फिजाएर या चाहिँ ढ्याङ्ग्रो फुटाएर त्यो गरेको चाहिँ राम्रो के जस्तो लाग्छ? ठ्याक्कै भन्नु हजुरले।
मलाई चाहिँ मन्दिर गएर कामेको मलाई चाहिँ अब राम्रो लाग्दैन, किनभने काम्ने भयो भने मन्दिरै ऊ जाँदा चाहिँ कम्फ आउने रे, घरमा पूजा गर्दा चाहिँ उसलाई कोही कोही त्यस्तो हुन्छ नि त, घरमा पूजा घरमा पनि त्यही भगवान्लाई पुकार्ने हो नि त, खोइ घरमा पनि उसलाई छोप्या छोपे हुनुपर्ने त।
कमजोर देखियो।
साक्षात् चाहिँ छोपे यदि छोप्ने देउता हो भने उसलाई देव शक्ति कृपा हो भने उसलाई हरेक क्षणमा उसलाई झस्का दिइरहेको हुन्छ। तर दुई प्रकारको झस्का हुन्छ, एक प्रकारको के अरे नराम्रो हावा हुन्छ भने एक प्रकारको राम्रै हावा हुन्छ होइन, त्यो जुधेको हुन्छ कि। जस्तो कि हाम्रो उसमा यो पञ्चतत्व शरीरमा त अब भनौँ न सात इन्द्रिणीको हाम्रो यो ध्यानको चक्रहरू हुन्छ नि, त्यो डिसब्यालेन्स भयो भने पनि मान्छेलाई एउटा भाइब्रेसन जस्तो ऊ हुने हो त्यो।
हजुर, भाइब्रेसन आउँछ। त्यो भाइब्रेसनलाई हामीले हाम्रो भित्रै आत्माले कन्ट्रोल गर्न सकेन, विस्फोटन भयो।
अनि हो एक्ज्याक्टली हो सही।
अनि त्यसलाई विस्फोटन गर्दाखेरि जहाँ पाए त्यो विस्फोटन गरेर आफ्नो बदनाम आफूले गर्यो।
अब मन्दिर त म पनि जान्छु त, उसो भए म ठुल्ठुलो कडापीठ शक्तिपीठहरू गइरहेको छु होइन, दर्शन गर्छु, म नर्मली जान्छु, दर्शन गर्छु। सबैले अब चिन्नीले गुरु आउनुभयो भन्नुहुन्छ।
हजुर
अब दक्षिणकाली यही कुरामा हजुरले प्रश्न उठाइहाल्नुभयो। दक्षिणकाली माका हामी दक्षिणकाली माताका दर्शन गर्न गएथ्यौँ। अब त्यहाँ एउटा माताले बिचरा भर्खरको त्यो नानी हो, 17-18 वर्षको नानी। अब त्यो दक्षिणकाली माकोमा यता कुनापट्टिबाट जान्छ नि होइन, अब सिंह राखेपट्टिबाट त देउता आउनेहरू जाने हो। अब त्यो मातालाई पनि अब ज्ञान छैन कि के हो, त्यो अब यता कुनाबाट जाँदाखेरि त अब एकछिन भिडभाड हुन्छ होइन, त्यो सानो उसबाट गेटमा अब त्यहाँ यसरी छोयो भनेर त्यो माता रिसाएर तँलाई म श्राप दिन्छु, हेर्नु है, अहिले उहाँ नानथानमा हुनुहुन्छ, तँलाई म श्राप दिन्छु, तैँले मलाई छोइसे के अरे छोएर गयो, तैँले मलाई हेपेको भन्यो ती मन्दिरमा। हेर्नु, म पनि त्यहीँ थिएँ है, त्यो बेलामा मैले पनि पूजा लगिरहेको थिएँ। अनि मलाई त अब त्यो गुर्जोहरूले अब ठ्याक्कै चिन्नुभयो। गुर्जोहरूले चिन्नु हुँदाखेरि अनि उहाँ त भगवान् सेवा गर्न गुरु नै हुनुहुन्छ, गुरु त यताबाट आउनुपर्छ भनेर मलाई त सिंह भएको ठाउँबाट छिराउनु भयो होइन।
हजुर,
म त नर्मली गएको हो है, म आफ्नो 4जना भाइ र म 5जना गएको थियौँ। नर्मली गएको म त। अनि मलाई त अब सिंह भएको ठाउँबाट मजाले छिरायो, उसलाई त अब त्यो ज्ञान भएन कि के हो भन्यो। अनि मलाई लास्टै अब भनौँ न एकदम झोक चल्यो क्या एकछिन। एउटा अब ऊ माता हो, म राम्रोसँग चिन्छु भने होइन, ठ्याक्क हामीलाई अब संजोगले त्यो बेलामा अब भेट्यो, भेट होइन।
भेट भयो,
उसले त्यसो भन्दाखेरि त ए बाबा त्यो छुँदैमा के हुन्छ त होइन, त्यो छुनै नहुने, त्यस्तो त त्यस्तो छुनै नहुने भए त ऊ त गएर शिवपुरी जस्तो टुप्पामा गएर ध्यान गरेर बस्नु पर्यो होइन, कोही मान्छेसँग नै भेट्नु हो, त्यस्तो हुनु पर्यो।
कोही मान्छे नआउने ठाउँ रुगाटुपा।
कस्तो अचम्म, उसले त त्यसो भने तिमी माता होइन, मलाई पनि क्रोध आयो के, तिमी माता होइन, म सत्य भनिदिन्छु तिमी माता होइन, किनभने बिचरा ऊ भर्खरको नानी छ होइन, अलिकति अब त्यो भर्खरको मान्छेलाई तपाईँले त्यस्तो भनिदिँदाखेरि दिमागमा कस्तो चढ्ला, पढी लेखेको बच्चा हो ऊ पनि होइन, उसलाई पनि क्रोध आउँछ, तर उसले सह्यो होइन, मा क्षमा पाऊँ भन्दा नि तपाईँले के अरे म श्राप दिन्छु, यस्तो त राम्रो होइन, माताले त श्राप दिन्छु त भन्दैन। तपाईँ स्वयं माकै शक्तिपीठमा आएर यहीँ आँगनमा आएर माकै अगाडि त्यसो भन्दाखेरि कस्तो खालको माता भन्ने कि मैले चाहिँ।
हजुर,
अहिले अब उहाँ नानथानमै हुनुहुन्छ, अनि ठ्याक्क आम्ना सामना हाम्रो भेट भयो भने चाहिँ उहाँ झुक्नुहुन्छ होइन। म चाहिँ त्यही हो, म नहुनेलाई होइन, हुनेलाई हो भन्ने खालकै पऱ्यो
माता झाँक्री गुरुहरू शुद्धिकरण हुनुपर्छ भन्ने गुरुको भावना।
मेरो चाहिँ त्यो एकदमै।
समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, हजुरहरूको पनि अब समय मिलाएर यसरी मेरो भिडियो गरिदिनु भएको छ होइन। यो भिडियो सम्पूर्णले हेरिदिनु होला, यो म यही भन्न चाहन्छु। र सम्पूर्ण अब जति पनि अब युवा युवतीहरू हुनुहुन्छ, अहिले धेरैजना अब धर्ममा लाग्नु भएको छ, कतिपयहरू अब 60-65 वर्षको एजकोहरूलाई हामीले ज्ञान दिएर काम छैन। अहिलेको युवा पुस्ताहरूलाई चाहिँ एकदमै आफ्नो धर्म आफ्नो कर्महरू नभुल्नु होला, म यही भन्न चाहन्छु। धन्यवाद।